त्यही हो, मौसम जस्तै त हो नि लाइफ भने, फेरिनुपर्छ।
हजुर।
सबैजना हाम्रो जति टिम छोड्यो सबैजना आफ्नो ठाउँमा डिप्रेसनमा गयो होला, त्यही त हो।
हजुर।
2 हप्ता जति चाहिँ अफिस आएन,
हजुर, मलाई धेरै गाह्रो भएको थियो। अब म एक्लै थिइनँ, उहाँ पनि हुनुहुन्थ्यो होइन। उहाँले मलाई धेरै सम्झाउनु भयो। सेम हो, त्यही हो, एउटै त हो।
एउटै त हो हामी टिम।
फ्यामिलीले पनि धेरै सपोर्ट गर्नुभयो। अनि त्यो टाइम भनेको सम्झिन पनि मन छैन। यो घाउ जस्तै के, अब मेरो यो घाउ अब हिल हुँदैछ नि त। अब मेरो भर्खरै चेनले कोतार्यो होइन, जति छोयो त्यति दुख्छ क्या, यसलाई हिल हुन दिनुपर्छ क्या।
एउटा परिवारमा अब सँगै बसेर छुट्दाखेरि हल्का धेरै नै दुःख हुन्छ भनौँ न, हल्का त के भन्नु, धेरै नै दुःख हुन्छ, त्यही भए।
गाह्रो भएको थियो, अहिले रिकभर भइसक्यो।
नमस्ते, मेरो नाम चाहिँ निमबाबु तामाङ हो होइन।
नमस्ते, मेरो नाम चाहिँ सन्देश थापा।
हल्ली हल्ली सोचेको पनि थिएन होइन, त्यही हो, त्यही भएर स्पेसल thank you चाहिँ दाइलाई दिन चाहन्छु होइन।
Welcome.
भाइहरू है, अब welcome. अब मेहनत गर्नुपर्छ है, एकदमै। अब हामी अब मिलेर गर्नुपर्छ।
तर हाम्रो कार्टुन स्कुल त कोही चलाउने हुनु पऱ्यो नि, त्यही भएर म जुनियरहरूलाई चाहिँ रेडी बनाउँदैछु बिस्तारै। पछि उनीहरू सिनियरमा गएपछि अर्को उनीहरूले जुनियर लिएर आउँछ नि त। त्यस कार्टुन स्कुल चाहिँ पछिसम्म नै नमरोस्, हामी नै हुनुपर्छ भन्ने छैन, त्यस पछिसम्म चाहिँ नमरोस्।
मैले त सोचेको थिएँ प्यान्टको पेटमा गरेर गाउनुपर्छ भनेर सोचेको थिएँ, पछि त पुरै पो गाउनु पर्ने रहेछ राम्ररी।
Hi, I'm Rima Vishwakarma. You're watching Bishal Chautari. Please do not forget to like, subscribe and comment.
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। तपाईँहरूले हाइलाइटसँगै टाइटलबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ। हामी छठमा छौँ, कार्टुन क्र्यूको अफिसमा चाहिँ हामी आइपुगेका छौँ। हामी दुःख सुखको कुराकानीहरू गर्नेछौँ आजको बसाइमा। विशाल चौतारी टिभीको पर्दामा चाहिँ मेरो साथमा आज गेस्ट हुनुहुन्छ सरोज आस्मा, नामै काफी छ। विशाल चौतारी टिभीमा स्वागत छ।
हजुर धन्यवाद।
Thank you, thank you.
Okay, नयाँ टिम पनि आइसकेको छ होइन, कार्टुन क्र्यूको अफिसमा छौँ हामी। कस्तो हुँदैछ कामहरू यताउता?
काम त अहिले राम्रो भइरहेको छ, अहिले जस अब मजा भइरहेछ भनौँ न। जस बच्चाहरूको पनि अब अहिले त्यही भिडियोहरूको लागि नै प्र्याक्टिस भइरहेछ। मेन चाहिँ अहिले जुनियरहरूलाई फोकस छ भनौँ न।
हजुर, त्यही रमाइलो भइरहेछ। हजुर।
ओके, एउटा तपाईँको चाहिँ एउटा पालुवा होइन, एउटा बसन्त, एउटा ऋतु जस्तै फेरिएको छ होइन, कार्टुन क्र्यू चाहिँ भनौँ होइन, लगभग होइन।
त्यही हो, मौसम जस्तै त हो नि लाइफ भने, फेरिनुपर्छ।
हजुर,
ओके, म अलिकति त्यो टाइमलाई चाहिँ सम्झिन चाहन्छु होइन। तपाईँहरूलाई एकदम धेरै गाह्रो भएको थियो होइन, जुन टाइममा चाहिँ कार्टुन क्र्यू चाहिँ एक किसिमले टुटेको थियो होइन, त्यो बेला चाहिँ कस्तो भएको थियो अलिकति?
त्यही हो, अब सबैलाई हुने त्यही त हो नि, दुःख त हो नि, त्यही भयो। अब सबैलाई अब एउटा परिवारमा अब सँगै बसेर छुट्दाखेरि हल्का धेरै नै दुःख हुन्छ भनौँ न, हल्का त के भन्नु, धेरै नै दुःख हुन्छ, त्यही भयो।
त्यही हो, गाह्रो भएको थियो, अहिले रिकभर भइसक्यो।
अब कार्टुन क्र्यूको एकजना लेडिज मेम्बर भनेको तपाईँ मात्र हुनुहुन्थ्यो होइन, त्यो भएको हिसाबले गर्दाखेरि धेरै पेन चाहिँ तपाईँलाई नै भयो होला होइन, पेनको सबैको आफ्नो परिधि त नाप्न नसकिएला होइन, तर पनि
हजुर, मलाई धेरै गाह्रो भएको थियो। अब म एक्लै थिइनँ, उहाँ पनि हुनुहुन्थ्यो होइन। उहाँले मलाई धेरै सम्झाउनु भयो। अनि त्यही गाह्रो भन्ने कुरा भइहाल्छ, गाह्रो पछि त हो नि सजिलो हुने, रमाइलो हुने।
त्यो बेला हुन्छ नि अलिकति डिप्रेसमा चाहिँ कतिको जानु पर्यो होइन, कस्तो थियो?
भइहाल्छ नि, अब सबैजना गइहाल्छ नि, म मात्र होइन, अब सबैजना हाम्रो जति टिम छोड्यो सबैजना आफ्नो ठाउँमा डिप्रेसनमा गयो होला, त्यही त हो।
हजुर,
आफ्नो ठाउँबाट त सबैजना गइहाल्छ नि, सबैलाई दुःख लाग्यो, किनभने नराम्रो पनि सबैजना भयो, सबैलाई त्यस्तै हो डिप्रेसन।
ओके, त्यो बेलामा चाहिँ तपाईँहरू जुन टाइममा डिस्टर्ब हुनुभएको थियो होइन, अलिकति तपाईँहरूलाई चाहिँ गाह्रो भएको थियो, त्यो बेला कामहरू चाहिँ कति समय चाहिँ लगभग चाहिँ गरिएन, अफिस कति समय आइएन, कस्तो?
त्यस्तै 2 हप्ता जति चाहिँ अफिस आएन। कामहरू चाहिँ यस्तो थियो, पहिला अब ग्रुप हुँदाखेरि धेरै कामहरू लिएको थिएँ, 6-7वटै लिइसकेको थिएँ मैले। अब एउटा अहिले उनीहरू आफै गरिरहेछ, अनि अब अरू चाहिँ अब आफूले हामीले गरिदिनु पऱ्यो भनौँ न। अब किन लिइसकेको गीत हो, अब अघि पनि फोन आएको थियो क्या, पहिले लिएको गीत अब गर्नै भुलिदिएछ क्या कहिलेकाहीँ, अब त्यो टाइममा अब अर्कै भयो दिमाग। अनि अहिले चाहिँ अलिकति अब अनि पहिला लिएको गीतहरू त अब हामीले गर्नै पर्छ नि त जसरी पनि, किनभने धोका दिनु हुँदैन कसैलाई पनि। अनि त्यही भएर अनि अहिले गरिरहेको छु, त्यही गीतहरू भटाभट गरिदिइरहेको छु।
आस्मा चाहिँ
सेम हो, त्यही हो, एउटै त हो।
एउटै त हो हामी टिम।
होइन, अलिकति त्यो टाइममा चाहिँ तपाईँको पर्सनल होइन, कति अफिस कति आउनुभयो होइन?
त्यो टाइम भन्दा पनि अब यो टाइमको कुरा गरौँ न, त्यो टाइम हजुर
हल्का अलिकति सम्झिँदाखेरि
अब यस्तो हामीले पुरानो कुरो गरेर केही उयो छैन, फाइदै छैन भन्नाले अब हामी त अब त्यो कुरो गरेर कसैलाई मतलब छैन है, कति त्यही कुरो गर्छ यिनीहरू सिम्पेथी लिन आयो भनिदिन्छन् क्या।
पास्ट हो, पास्टलाई हामीलाई नै वाकअप भइसक्यो।
अनि त्यही भएर अब
अहिलेको कुरा गरौँ न, फ्रेस फ्रेस कुरा गरौँ।
त्यो मान्छेहरूलाई यो कुरो सुन्नु छैन अनि हामीलाई पनि भन्नु नै छैन, किनभने यो कुरो गरेर केही कामै छैन नि।
किनभनेदेखि एउटा कुनै घटना, कुनै एउटा सिचुएसन होइन हुन्छ नि, त्यसको पछाडि चाहिँ मान्छेको एउटा छुट्टै व्यथा लुक्या हुन्छ नि त, त्यो कुरा धेरै मान्छेहरूलाई थाहा पनि हुँदैन होइन।
होइन, आजकल अब यस्तो हो क्या, युट्युबमा यति धेरै व्यथा छ, हाम्रो व्यथा कसले सुन्ने भने जस्तो भयो क्या, अब भनेर नि काम छैन।
किनभनेदेखि ठुल्ठुलो एउटा मान्छेहरूको हुन्छ नि एउटा जर्नीमा चाहिँ विभिन्न किसिमको यस्तै किसिमको घटनाहरू पनि हुन्छ होइन, त्यसबाट चाहिँ मान्छेहरूले सिक्ने, इन्सपायर हुने, यस्तो अवस्थामा चाहिँ हामी कसरी निस्किन सकिन्छ भन्ने पनि हुन्छ नि।
अब त्यो त्यही हो, अब जसलाई पनि पर्छ लाइफमा होइन, अब सबै यही फिल्डलाई मात्र होइन, हरेक फिल्ड अब हाम्रो ड्याडी मम्मीहरू पनि सबैजनाको अब त्यस्तो भएरै आयो। अब लाइफमा एउटा सिचुएसन आउँछ भन्छ नि, त्यो एउटा हुन्छ। अब हाम्रो हात हेराउँदा नि भन्छ नि यहाँ क्रस गऱ्यो भने यहाँ चाहिँ एक्सिडेन्ट हुन्छ है भने जस्तो चाहिँ लाइफमा एउटा पर्छ। अब त्यहाँबाट ओभरकम कसरी हुने भन्दाखेरि मेन भनेको चाहिँ काम गर्नुपर्दो रहेछ। मेन भनेको त्यही हो, अब आफू के काम गर्ने छ, अब ल ठिक छ डिप्रेसनमा बस, हल्का टाइम मुड फ्रेस बनाऊ होइन, त्यसपछि आएर अनि काम गर्नुपर्छ भनेर लाग्नुपर्छ, त्यसपछि आफै त्यो ओभरकम हुँदै जाँदो रहेछ। अनि कति कुरो नेगेटिभ पनि आइरहेको हुन्छ होइन दिमागमा, त्यो कुरो पनि आफै कम हुँदै जाँदो रहेछ क्या। त्यसको लागि चाहिँ मेन भनेको अब काम गर्नु पऱ्यो, आफू केमा काममा लाग्छ त्यो कामलाई चाहिँ बढी टाइम दियो भने चाहिँ त्यसबाट ओभरकम चाहिँ हुन्छ मजाले।
ओके, त्यो टाइममा कतिको बढी टाइम चाहिँ फ्यामिलीसँग बिताउनु भयो या पुस्तकहरू पढ्ने यताउता कस्तो के भयो?
केही पनि गरिनँ त्यो टाइम त फिल्म हेरेर बसेँ म त।
कुन कुन फिल्महरू हेर्नुभयो त्यो टाइममा चाहिँ कस्तो टाइपको फिल्महरू चाहिँ हेर्दाखेरि चाहिँ?
के के अरे अरे
होइन भन्नाले अब यसो हुन्छ नि, अब अलिकति सन्जु भयो होइन, अब आफूलाई अलिकति हुन्छ नि कसरी ओभरकम गर्न सकिन्छ त्यो फिल्म हेरेर इन्सपायर हुन सकिन्छ भन्ने हो नि युट्युबमा नि मोटिभेसन भिडियोहरू हेरेको थिएँ। अनि अब कसैको बारेमा नराम्रो सोच्ने हेर्ने होइन, मेन भनेको चाहिँ आफूलाई कसरी त्योबाट बाहिर निकाल्ने र पोजिटिभ दिमाग लिएर आउने भनेर चाहिँ कति कुरो हामीहरू अरूबाट सिक्छौँ नि त। त्यस्तै हो, अब हामीभन्दा धेरै अब कति दामी दामी हुन्छ नि भन्ने मान्छेहरू भेटाउँछन् क्या, अनि उनीहरूको बारेमा पढ्यो पढ्यो पढ्यो, अनि हाम्रो त समस्यै केही होइन जस्तो लाग्छ क्या, हुन्छ नि। उनीहरूले कस्तो कस्तो दिनहरू देखेर हुन्छ, कस्तो कस्तो मात्रै गरेर त्यहाँसम्म पुगेको हुन्छ भनेपछि त हामी त भर्खर भर्खर त लाइफको एउटा स्टेपमा हामीले चोट खान्छौँ नि त, भोलि गएर अझै कति चोटहरू आउँछ त्यो थाहा छ।
त्यही त, यो त केही नहुन नि सक्छ।
अनि भनेपछि त त्यो चोटभन्दा अर्को चोट ठुलो आउँछ भने किन यो चोटलाई चाहिँ धेरै दिमाग हुने, बरु त्यो चोटलाई कसरी कम गर्ने र त्योभन्दा होइन त्यसलाई पार कसरी गर्ने भनेर अहिलेदेखि नै प्रिपेयर भएर हिँड्नु पऱ्यो।
ओके, आस्माजीको त्यो टाइममा चाहिँ फ्यामिलीसँग धेरै टाइम त बिताउनु भयो होला होइन, कस्तो थियो? फिल्महरू हेर्नुभयो, पुस्तकहरू कति पढ्नु?
त्यही हो, अब फिल्म नै हेऱ्यो, फ्यामिलीले पनि धेरै सपोर्ट गर्नुभयो। अनि त्यो टाइम भनेको सम्झिन पनि मन छैन। यो घाउ जस्तै के, अब मेरो यो घाउ अब हिल हुँदैछ नि त, अब मेरो भर्खरै चेनले कोतार्यो होइन, जति छोयो त्यति दुख्छ क्या, यसलाई हिल हुन दिनुपर्छ क्या, let it be क्या।
हजुर,
वा, ओके, अब हामी अहिलेको टाइमलाई कुराकानी गरौँ होइन। कार्टुन क्र्यू एउटा नेपालको एउटा ब्रान्ड होइन, नेपालको एउटा तपाईँहरूले एउटा सानो इस्यु होला तर पनि कार्टुन क्र्यू भनेको त एउटा तपाईँको चाहिँ नेपालमा डान्स सम्बन्धीको चाहिँ होइन नम्बर 1 एउटा कार्टुन क्र्यू बनेर चाहिँ अगाडि बढिरहेको अवस्थामा होइन।
त्यही कुरोले खुसी लाग्छ क्या मलाई जहिले पनि हुन्छ नि, एउटा त्यो कुरो त एउटा बन्यो नि, जे भए पनि अब पहिलाको टिमसँगै भए पनि जे भए पनि।
एक्ज्याक्टली, किनभनेदेखि कार्टुन क्र्यूलाई चाहिँ तपाईँहरूले एउटा जोगाएर राख्नु भएको छ होइन, यही नै सबभन्दा ठुलो दर्शकको लागि पनि उपलब्धि जस्तो लाग्छ होइन, कसरी?
हजुर त्यही हो, अब केही कुरो स्टार्ट गऱ्यो भन्दैमा अब होइन, अब केही कुरो स्टार्ट गऱ्यो अरे हामीले भनेपछि त बिचमा रोक्ने कुरो आएन नि त, बिचमा आउँछ प्रब्लमहरू, तर त्यो कुरो अलिकति अझै माथिसम्म पुऱ्याउन, किनभने हाम्रो त अझ जुनियरहरू पनि छ होइन, अझ जुनियरहरूलाई पछि गएर सिनियर बनाउनुपर्छ, पछि गएर मलाई पनि खुसी हुन्छ कि उनीहरूलाई टक्क पारेर हुन्छ नि मोटिभेसन कुरोहरू गरौँ, उनीहरूलाई मोटिभेट गरौँ, उनीहरूलाई पनि धेरै माथि पुऱ्याउँ होइन।
स्ट्रेचिङ गर, स्ट्रेचिङ केटाहरू सब।
पछि गएर हामी त सधैँभर नहोला नि त कार्टुन स्कुलमा, तर हाम्रो कार्टुन स्कुल त कोही चलाउने हुनु पऱ्यो नि, त्यही भएर म जुनियरहरूलाई चाहिँ रेडी बनाउँदैछु बिस्तारै, पछि उनीहरू सिनियरमा गएपछि अर्को उनीहरूले जुनियर लिएर आउँछ नि त। त्यस कार्टुन स्कुल चाहिँ पछिसम्म नै नमरोस्, हामी नै हुनुपर्छ भन्ने छैन, त्यस पछिसम्म चाहिँ नमरोस्।
ओके, अहिलेको क्रममा चाहिँ कार्टुन क्र्यूको चाहिँ नयाँ क्र्यू मेम्बर साथीहरूलाई पनि बोलाउनको लागि सरोजलाई आउनु।
आऊ आऊ।
ओके, स्वागत छ विशाल चौतारी।
Thank you so much.
Thank you so much दाइ।
Okay, उहाँहरूको परिचय चाहिँ फर्स्ट टाइम हुनुहुन्छ विशाल चौतारी टिभीमा होइन, तपाईँहरूले नि गराउनु पर्यो आस्मालाई।
होइन आफै भन्दा राम्रो यस्तो हिरो बनाएर राख।
आफै भन्छ नि। ल भन,
नमस्ते, मेरो नाम चाहिँ निमबाबु तामाङ हो होइन।
हजुर
हो कि होइन?
हो, निमबाबु तामाङ नै हो।
हो होइन भन्छ हो नि।
नमस्ते, मेरो नाम चाहिँ विजय अधिकारी, तर मलाई चाहिँ बन्नी भनेर चिन्नुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ सन्देश थापा।
अलि अलि
चार्ली पनि भन्दैन।
चार्ली
चार्ली।
ओके, नयाँ टिममा चाहिँ
एकजना चाहिँ हाम्रो अलिक क्लास लिन जानुभएको छ, पेम्बा मगर, उहाँ चाहिँ पुरानै टिम मेम्बर हो।
म चाहिँ पुरानै हो।
पुरानै मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ होइन,
हजुर,
हजुर
उहाँलाई पनि लगभग अगाडि पनि देखिरहेको।
म चाहिँ क्लास लिन गएको।
ओके, कतिजना अहिले चाहिँ हुनुहुन्छ क्र्यू मेम्बर अहिले?
हामी यति मात्र हो अहिले, यति भयो। अनि एकजना हाम्रो मेम्बर हुनुहुन्छ, क्लास लिनु गएको छ, यति हो।
लगभग होइन। ओके, कसरी उहाँहरू चाहिँ जोइन हुनुभयो होइन कार्टुन क्र्यूमा चाहिँ? नेपालको टप कार्टुन क्र्यू एउटा डान्स होइन ग्रुपमा चाहिँ उहाँहरूलाई पनि समावेश गर्नको लागि कसरी सम्भव भयो
त्यो त उनीहरूलाई सोद्धा राम्रो, अब मैले भन्यो भने फेरि मान्छे बनाइ चढाइ बोल्छस् भन्छ फेरि। आनन्दले उनीहरूलाई सोध्नुहोस् न अब।
होइन, ठ्याक्क भन्दा
भन्नु नि त तिमीबाट स्टार्ट
ल स्टार्ट ल,
भन न त।
अब भन्नु त त्यही हो भन्ने होइन, त्यही हो, डान्स गर्दै थियो होइन।
नभनी।
अब सुटिङहरूमा भेट्थेँ क्या पहिला दाइलाई, अनि दाइहरूसँग धेरै कुरा हुन्थ्यो नि त होइन। दाइहरूको भिडियो धेरै मन पर्थ्यो, अनि दाइहरूसँग कुरा गर्थ्यो, अनि धेरै मन पर्थ्यो कि दाइहरूको डान्सहरू। अनि दाइहरूसँग कुरा हुँदा हुँदा अनि पछि दाइहरूको एउटा भिडियोमा दाइले बोलाउनु भएको थियो कि डान्स गर्न। त्यसपछि राम्रो काम भयो, राम्रो भयो भिडियो होइन। अनि त्यसपछि सायद पछि मन परेन नै होला, दाइले अफर गर्नुभयो होइन। त्यही हो, अब गर्दैछौँ, अब अझै योभन्दा नि माथि लेभल पुऱ्याउनु छ क्या, त्यसको लागि काम गर्दैछौँ हामी होइन। त्यही हो,
एउटा डान्स गर्ने मान्छेको लागि कार्टुन क्र्यू एउटा ड्रिम हुनसक्छ होइन, धेरै मान्छेको लागि। यो टिमसँग जोडिन पाउँदाखेरि चाहिँ कस्तो भयो ठ्याक्क सरोजजीले भन्दाखेरि?
यो त सोचेको पनि थिएन होइन। त्यही हो, त्यही भएर स्पेसल thank you चाहिँ दाइलाई दिन चाहन्छु होइन।
Welcome.
Troll गर्न नि दाइ यो पनि।
ओके, तपाईँको
खासमा चाहिँ दादा र दिदीसँग चाहिँ मेरो हाम्रो हाई स्कुल भन्ने सिरिजबाट भेट भएको हो। अनि त्यति बेला सिरिजदेखि 21st love UNI हुँदै अहिलेसम्म यहाँ सँगै छु। अनि आज के कुरा सेयर गर्न चाहन्छु भन्दा खासमा म सबभन्दा पहिला दादाहरूको सुटिङमा देखेको थिएँ कि टाढाबाट होइन। मैले चाहिँ उहाँ के अरे यो रत्नपारमा सुटिङ भइरहेको थियो होइन, टाढाबाट देखेको थिएँ कि आज दादाहरूसँग सँगै छु सँगै सुत्छु होइन। त्यही नै मेरो लाइफको लागि एकदम ठुलो एचिभमेन्ट नै त्यही हो। त्यो कुरोको लागि चाहिँ एकदम प्राउड फिल गर्छु, त्यति नै हो।
हजुर ए खास गरी म चाहिँ भन्नुपर्दा अब यहाँ पहिला स्टुडेन्ट थिएँ, अनि अब म बिबोइन सिक्थेँ खास गरी 4 to 5 class थियो मेरो। अनि पछि एनी प्रब्लमको सुटिङमा चाहिँ अनि के भएछ भने अलिक धेरै मान्छेहरू चाहिने जस्तो कुरा भएछ। अनि दाइहरूले मलाई पनि बोलाउनु भएको थियो। अनि पछि त्यहाँबाट अनि दाइहरूले चाहिँ ल तिमी पनि अनि आऊ भन्नु थाल्नुभयो। अनि म पछि प्र्याक्टिस गर्दा अनि दाइहरूले मलाई त्यो अकेला भन्ने गीतमा दिदीसँग डान्स गर्ने चान्स दिनुभयो। त्यहाँदेखि म यहाँ छु, यहाँसम्म छु अहिले।
सरोजजीले चाहिँ आऊ भन्दाखेरि कस्तो भयो कि ठ्याक्क फिलिङ्स चाहिँ?
होइन यस्तो कस्तो सोचेको थिएन नि, अब पहिला पहिला कस्तो हुन्थ्यो नि, अब युट्युबमा हेरिरहने, मोबाइलमा हेरिरहने, अब हुन्छ नि, अब हामी पनि त्यो ठाउँमा पुग्न पाए कस्तो हुन्थ्यो जस्तो फिल हुन्थ्यो। अहिले त्यही ठाउँमा छु होइन, जस एकदमै प्राउड फिल लाग्छ, त्यो खुसी नै लाग्छ एकदमै धेरै।
ओके, भोलिको भविष्यहरू एउटा तपाईँसँग तपाईँको साथमा हुनुहुन्छ नि होइन, के
भयो।
हजुर, होइन म त पहिलेदेखि त्यही सोचेर हो होइन, अब कसैले गर्छ म गर्छु, मेरो लाइफमा सपना छ होइन, म यही कुरोमा लाग्छु, दायाँ बायाँ सोधिनँ भने त कार्टुन्सको ढोका उहाँहरू सबैको लागि खुल्ला छ क्या।
भन्नुहुन्छ?
हाम्रो चाहिँ त्यही सोच हो, जोसँग एउटा खुबी छ, ट्यालेन्ट होइन, जसले चाहिँ अब गर्न सक्छ त्यो कुरोको लागि सेक्रिफाइस कम्प्रोमाइज भन्ने चिजहरू त लाइफमा सबैकोमा हुन्छ, तर त्यो गर्नु सक्छ भने अनि त्यसको लागि चाहिँ कार्टुन्सको ढोका खुल्ला छ।
ओके, आस्माजीको
त्यही हो।
त्यही हो,
त्यसमा उहाँहरू होइन नर्मल त्यति नयाँ क्र्यू मेम्बरको लागि welcome शब्द चाहिँ के छ?
हामी दुईजनाको एउटै बोली। अब भाइहरू है, अब welcome, अब मेहनत गर्नुपर्छ है एकदमै, अब हामी अब मिलेर गर्नुपर्छ।
ओके, नयाँ टिमसँग आइसकेपछि होइन गीतहरू कतिवटा चाहिँ आइसक्यो र कतिवटा अब गर्ने तयारीमा चाहिँ हुनुहुन्छ?
हामीले सँगै गीत त कतिवटा गऱ्यौँ,
तिनवटा जति भयो।
तिनवटा गऱ्यौँ है। अब अफिसियल्ली चाहिँ अब गरेको कार्टुन स्क्रु भनेर गरेको चाहिँ रेलीमाई टू हो। अब त्योभन्दा अगाडि चाहिँ हल्का टेस्टहरू भइरहेको थियो उनीहरूको। अहिले चाहिँ अब जस अब अफिसियल सङहरू धेरै आउँछ।
अफिसियल
भन्नाले अब कतिजनाको बाहिर अब सिङ्गर दाइहरू सबैलाई पनि भएको नि त, अब क्रु स्प्लिट भइसक्यो, अब सरोजलाई गीत दियो भने टिम छैन जस्तो नि हुन्छ नि त। जस अब चाहिँ त्यही भन्न चाहन्छु, टिम छ होइन, हजुर गीत ल्याउनुहोस् मेरो बनाइदिइहाल्छु होइन। अब
फाँडिदिन्छु फाँडिदिन्छु।
फाटिने हो।
ए नेपालै हल्लाएर राख्ने हो नि।
फाट्ने होइन, हिट बनाउने हिट।
ओके, रेलीमै टुको कुरा गर्दाखेरि अलिकति आस्माजीको आवाज पनि सुनिएको थियो कि होइन?
ए आस्माले गाएको हो त्यो?
चरा।
ओके, गायनमा पनि एकदम हुन्छ नि सम्भावना बढेर गएको छ।
मलाई एकदमै लाज लाग्छ।
होइन होइन, राम्रो थियो स्वर। ल
होइन, मलाई पनि एकदम राम्रो लाग्यो र यो प्रश्न चाहिँ बिचमा छिराएको हो।
क्युट,
मलाई त्यो गीतै गाउन आउँदैन।
यतिकै कमेडी टाइपमा गरिदिन्छु भनेर भनेर
उहाँले गाउनै पर्छ भन्नु, मैले त सोचेको थिएँ पानीको पेटमा गरेर गाउनुपर्छ भनेर सोचेको थिएँ, पछि त पुरै पो गाउनु पर्ने रहेछ राम्ररी।
ओके, होइन, पछिल्लो आउने म्युजिक भिडियोहरूको लागि सफलताको लागि शुभकामना पनि छ तपाईँहरूलाई। विशाल चौतारी टिभीलाई चाहिँ टाइम दिनुभयो, बेलुका रात पनि पर्न लागिसक्यो होइन। ओके ओके, अन्तमा के छ
परिसक्यो दाइ। हजुर thank you so much, तपाईँहरूले यति धेरै माया दिनुभयो है। अब फेरि अब जर्नी सुरु भएको छ, एउटा स्टप थियो त्यहाँ स्टप भयो होइन, अब हल्का रेस्ट गऱ्यौँ, फेरि अब अर्को स्टप पुग्नुपर्ने छ हामीलाई। सो अझै सपोर्ट गरिदिनु होला, नयाँ नयाँ भिडियोहरू आउँदैछ होइन, जस नयाँ नयाँ टाइपकै आउँदैछ भिडियोहरू। जस अब आस्मा मैले पनि अलिक छुट्टै नै गरिरहेको छु हल्का फुल्का कामहरू। जस अब प्रोजेक्टहरू अहिले धेरै छ भनौँ न, अब इन्टरटेन गर्नलाई अब जस महिनामा 2-3 वटा भिडियो चाहिँ आइरहेको छ कार्टुन स्कुलको।
सेम होइन?
Same.
त्यही हो।
Thank you so much.
Thank
Thank you, thank you.
Thank you Vishal के अरे
you, thank you.
Vishal Chautari हेर्दै गर्नुहोस्, विशाल चौतारी।
Vishal चौतारीलाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि अरू के भन्छ,
यो च्यानल पनि अनि हाम्रो च्यानल पनि है।
अनि मेन चाहिँ अब हाम्रो च्यानल 1.6 मिलियन क्रस गरिसकेको छ। So thank you so much all of you.
Thank you so much.
Congratulation to us.
Just thank you so much.
Thank you.
Hi, I'm Rima Vishwakarma. You're watching Bishal Chautari. Please do not forget to like, subscribe and comment.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।